उत्तर अमेरिकाका तीनवटा देश अमेरिका, मेक्सिको र क्यानाडाले विश्व फुटबलको सबैभन्दा ठुलो प्रतियोगिता विश्वकप आयोजना गरिरहेका छन्। विश्वकपमा 48वटा मात्र देश सहभागी भए पनि सम्पूर्ण विश्वले नै फिफाका सबै 212 सदस्य राष्ट्रहरूले नै फिफा विश्वकपलाई एउटा 4 वर्षमा आउने एउटा महान चाडको रूपमा सेलिब्रेट गरिराखेका छन्। तर यो अवस्थामा नेपाल चाहिँ अहिले अन्तर्राष्ट्रिय फुटबलको निलम्बनमा छ, अर्थात् अब नेपाली फुटबल मेची महाकालीको सिमानाभित्र खुम्चिएको अवस्था छ। लामो समयदेखि बेस्थिति, विसङ्गति, भ्रष्टाचार, कुशासन लगायतका थुप्रै समस्याहरूबाट झेलिएको नेपाली फुटबल निलम्बनको, अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको निलम्बनको चाहिँ त्यो एउटा सुरुङभित्र पसेको छ। अब नेपाली फुटबल त्यो निलम्बनबाट कहिले फिर्ता हुन्छ अन्यलको अवस्था छ। आज हामीले यो विषयमा कुराकानी गर्ने क्रममा एसियाली फुटबल महासङ्घ एएफसीमा एएफसी हेड अफ युथको रूपमा काम गरिसक्नुभएका, अल नेपाल फुटबल एसोसिएसनमा इन्टरनेसनल डिपार्टमेन्टको चिफको रूपमा काम गरिसक्नुभएका, फिफा विश्वकप र ओलम्पिक प्रतियोगिताको फुटबल सँगसँगै एसियन कपमा पनि कोअर्डिनेटरका रूपमा ठुला ठुला खेलहरू चाहिँ गराउनुभएका, फिफा र एएफसीका म्याच कमिसनरको भूमिकामा रहनुभएका पूर्व खेलाडी गौरव थापासँग कुराकानी गर्दैछौँ। गौरव, आजको दिन भनौँ अहिले नेपाली फुटबल निलम्बन भएपछिको अवस्थालाई कसरी हेर्नु भएको छ? तपाईँ एउटा पूर्व खेलाडी, एउटा पूर्व प्रशासक, नेपालभित्र मात्र होइन अन्तर्राष्ट्रिय उसमा पनि नेपाललाई रिप्रेजेन्ट गरेर त्यो इन्टरनेसनल लिग पनि एक खालको एक्सपोजर पाउनुभएको मान्छे, कसरी हेर्नु भएको छ यसलाई?
सबैभन्दा पहिला त यत्रो फुटबलको माहौल भइरहेको, यत्रो फुटबल फेस्टिभल चलिरहेको बेलामा नेपाली फुटबल निलम्बन पर्नु भनेको यो नेपाली फुटबलको एकदमै कालो दिन, ब्ल्याक डे नै भन्नुपर्छ भन्दा पहिला त। अब यो यत्रो अभोइड गर्नु पर्ने सिचुएसन थियो र सजिलैसँग अभोइड पनि हुने जुन अवस्था थियो त्यसलाई पनि व्यवस्था गर्दाखेरिको नतिजा हो यो। एकदमै अलमोस्ट एक वर्ष 6 महिनादेखि लम्बिँदा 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 आखिर फाइनली निलम्बनमा पुगेको अवस्था छ। एकदमै ब्ल्याक डे नै भन्नुपर्छ यसलाई।
यो निलम्बन चाहिँ कसरी भयो? तपाईँ ट्याक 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 बुदागत रूपमा यसो अलिकति आम फुटबल प्रेमीले बुझ्ने गरी अलिकति बुझाइदिनुहोस् न।
एकदम सर्टमा भन्दाखेरि तपाईँको यो मेन इस्यु भनेको यो चुनावको बारेमा हो, किनकि एन्फाले जुन अर्ली इलेक्सन भनेर जुन गर्यो, यो अर्ली इलेक्सन त्यो एन्फाको विधान विपरीत छ भनेर खेलकुद परिषदले भन्दाखेरि उत्पन्न भएको विवाद हो। र यो इस्यु कसरी स्टार्ट भयो भने लगभग 6 महिना अगाडि एन्फाले हामी चुनाव गर्छौँ भन्यो र एन्फाले चुनाव गर्दाखेरि फिफासँग त सम्मान अप्रुभल लिनै पर्छ। सो उनीहरूले के भन्यो, हामी यो डेटमा चुनाव गर्दैछौँ फिफालाई भन्यो। सो फिफाले ओके भन्यो, उनीहरूले नाइ भन्ने कुनै कारणै नै हुँदैन, किन फिफा एन्फाको विधान जुन छ त्यही अनुसार हुनुपर्ने हो। सो फिफाले 212वटा देश छ, 212वटा देशमा कुन चाहिँ कहाँ तहगत भनेर हेर्ने कुरै हुँदैन। सो उसले डेट चाहिँ अप्रुभ गर्यो। तर एन्फाले यहाँ के गर्यो भने तहगत चुनाव नगर्ने र आफू फेरि चुनाव जित्नु कारणले उनीहरूले अर्ली इलेक्सन भनेर पुरानै भोटर्सहरूले मात्रै भोट गर्न पाउने व्यवस्था स्टार्ट गर्दाखेरि इस्यु स्टार्ट भयो। त्यसमा कुनै सर्टन कार्य समितिको व्यक्तिहरूले त्यो अब्जेक्सन जनाए। त्यसलाई पछि खेलकुद परिषदले यो चुनाव तहको चुनाव नभएसम्म गर्न पाइँदैन भनेर नेपाल सरकारले भन्यो। एन्फालाई आफ्नो साधारण सभाको निर्णय, आफ्नै कार्य समितिको निर्णय मान्नु र एन्फाको विधानअनुसार चुनाव गर्नु भन्दाखेरि एन्फाले नमान्दाखेरिको परिणाम हो यो।
तर फिफाले त के भन्यो भन्दाखेरि थर्ड पार्टी इन्टरफेरेन्स भयो, एकदम अनवान्टेड रूपमा गभर्मेन्टको इन्टरफेरेन्स भयो, एन्फा चाहिँ फिफाको कन्स्टिट्युसन आफ्नै कन्स्टिट्युसन अनुसार चलिरहेको थियो भन्ने कुरा छ नि त फिफाको।
I think फिफाले भन्न त यो लेखेर पठायो, तर यो राइट पनि होइन। जस्तै फिफाले त के भन्यो, सिम्पल हो, ठिक छ, थर्ड पार्टी इन्टरफेरेन्स मान्ने हुँदैन, तर फिफाले के एक्सप्लेन गर्न I think यहाँबाट मिसगाइड के भइरहेछ भने, तर इन्टरफेरेन्स जुन भनिरहेछ नेपाल सरकारले त इन्टरफेयर गरेकै छैन नि त। उसले त के भन्छ, एन्फा आफ्नै विधान मान्नु, आफ्नै विधान मान्नु भनेर त इन्टरफेरेन्स होइन नि त। तर अहिले फिफाले चाहिँ के भनिरहेछ भने एन्फाको बरु यसो आइरनी चाहिँ के छ भने अहिले तपाईँको फिफाले चाहिँ जसरी भनिरहेछ बरु एन्फा आफ्नो विधान नमान्नु भन्दाखेरि चाहिँ उल्टै इन्टरफेरेन्स भएको जस्तो फिफाबाट देखिन्छ। किनकि एन्फाको त साधारण सभा क्लियरली निर्णयमा के छ भने पहिला तहको चुनाव गर्नु अनि केन्द्रको चुनाव गर्नु भनेर क्लियरली लेखेको छ नि त।
लास्ट इयरको साधारण सभा, धुलीखेल।
हो, लास्ट इयरको एक वर्ष ठ्याक्कै धुलीखेलको साधारण सभामा तर यो लेखेको छ। तर फिफाले अब के लेखेरै भनिदियोस् सबैलाई, त्यो एन्फा अध्यक्षले मान्नु पर्दैन भन्नुहोस्, त्यो भन्यो भने त कसैले अब्जेक्ट गर्ने कुरै आउँदैन।
तपाईँ चाहिँ मैले तपाईँसँग आज खास कुरा गर्नु खोजेको रिजन चाहिँ के हो भने तपाईँ एएफसीमा बसेर होइन धेरै यस्तो खालको कामहरू गरिसक्नु भएको, त्यहाँको गुड गभर्नेन्सका कुराहरू अथवा भन्नुहोस् एडमिनिस्ट्रेटिभ कुराहरूमा तपाईँलाई अलिकति ज्ञान छ। सँगसँगै तपाईँले एएफसीमा बसेर वर्ल्ड कप कै खेलहरू आयोजना गर्ने काम गर्नुभयो, आफै कोअर्डिनेटर भएर ओलम्पिकका गेमहरू आयोजना गर्नुभयो, एसियन कपका खेलहरू आयोजना गर्नुभयो। त्यो क्रममा तपाईँको फिफाका हाई अफिसियलहरूसँग पनि भेटघाट कुराकानीहरू भए, एक खालका सम्बन्धहरू भए। त्यसले गर्दा तपाईँहरूको बिचमा इन्फर्मल्ली पनि यस्ता कुराहरू हुन्छन् नि त, यस्ता गभर्नेन्स सम्बन्धी इस्यु कहाँनिर हामी ग्याप भयो कि यो इतिहासमै पहिलोचोटि नेपाल चाहिँ निलम्बनमा पर्दाखेरि?
अब तपाईँले इन्फर्मली कुरा भन्नुभयो, अब म त त्यहाँ वर्ल्ड कपमा काम गर्दा यो त नेपालले मात्रै पुरै जस्तै हामी स्टाफ हुँदाखेरि पनि वर्ल्ड कप भनेको त एकदमै इम्पोर्टेन्ट कुरा हो नि त। मलाई अहिले लागि अब उहाँहरूसँग कुरा त भएको छैन डाइरेक्टली, तर मन चाहे चाहिँ म बुझ्छु किनभने यत्रो वर्ल्ड कप चलिरहेछ, बेकारको टेन्सन उनीहरूलाई, नेपाल यत्रो त्यहाँ यो मानेन भनेर उनीहरू वर्ल्ड कप हेर्नु कि वर्ल्ड कपमा काम गर्नु कि अब नेपालको सस्पेन्ड गर्ने भनेर उनीहरूलाई पनि त्यहाँ अर्कै तनाव भइरहेको हुनसक्छ। तर यो जुन तपाईँले भन्नुभयो इन्फर्मली पनि अहिले फिफाले अफिसियली नै भनौँ, फिफा र एएफसीले पनि डाइरेक्टली एक पक्षको मात्र सुनेर निर्णय गर्दाखेरि यो सिचुएसन आएको हो नि त। फिफा र एएफसीले पनि जो फुटबल स्टेक होल्डर जो थियो, जस्तै जो तिन चारजना कार्य समितिको मान्छेहरूले जो प्रोटेस्ट गरे उनीहरूको पनि सुनिदिएको भए, नेपाल सरकार खेलकुद परिषद उनीहरूको पनि सुनेको भए त यो सिचुएसन आउँदैन थियो जस्तो लाग्छ मलाई। किनकि यो त त्यो मिसगाइड गरेर जुन तहको चुनावको वर्डिङ्सलाई नै घुमाएर फिफामा जुन पत्र पठाएको छ त्यसले गर्दा कन्फ्युजन
फिफाहरूले यस्तो कुरा सुन्दैन स्टेक होल्डरहरूको?
स्टेक अहिलेसम्म चाहिँ सुनेको देखिँदैन। फिफाको जुन पत्रहरू जुन आएको छन् उसमा के खालि एउटै कुरा मात्रै खालि के रिपिट भइरहेको छ भने हजुर अरू बेला हुन्छ 100 फिफाले जस्तै विवाद हुने बित्तिकै जुन पनि इस्यु आउँछ उसले पहिला पक्षको सुन्छ अनि विपक्षको सुन्छ।
होइन, नेपालको सोधिनँ मैले, अन्यत्र हुँदाखेरि विगतमा के गर्थ्यो, तपाईँको अनुभवले के भन्छ?
जस्तै विपक्षले पत्र पठाएको छ भने त्यो पत्र लिएर एन्फाले पठाउँछ, यस्तो यस्तो आएको छ तिमीहरू पनि भन भनेपछि दुवै पक्षको सुन्छ। तर यहाँ सरप्राइजिङली अब मलाई थाहा नभएको हुनसक्छ, तर मलाई जबसम्म थाहा छ कोहीसँग नेपाल सरकारसँग पनि कुरा संवाद भएको छैन, अरू कार्य समितिसँग पनि भएको छैन। किनकि जुन त्यो संवाद हुने बित्तिकै एउटा डायलग बस्ने बित्तिकै यति सिम्पल कुरा छ, आफ्नै साधारण सभाको निर्णय मान्नु भन्दाखेरि त के अब्जेक्सन कुरा गर्नुपर्ने जस्तो लाग्छ मलाई फिफाले। तर फिफालाई चाहिँ यहाँ के छ भने नेपाल सरकारले चुनावै गर्न दिइरहेको छैन भन्ने जुन भ्रम छ त्यो भ्रम हामीले चिन्न सक्यो भने एकदमै इजी हुन्छ जस्तो लाग्छ मलाई।
त्यो चिर्न नसक्नु सरकारी पक्षको कमजोरी होइन?
सरकारी पक्ष भन्दा पनि किन सरकारसँगै कुरा नगर्ने बित्तिकै सरकारले त कसरी भन्नु, अब पत्र लेखेर पठाइसकेको छ र यो सबै गर्नुपर्ने एन्फाको काम हो। जस्तै एन्फाको महासचिव र एन्फाको अध्यक्षले यो वातावरण बनाइदिनु पर्ने काम एन्फाको। जस्तै एक महिना अगाडि फिफाले के भन्यो भने निलम्बन हटाऊ, हामी संवाद गर्न आउँछु भन्ने उसले क्लियरली लेखेको छ चिठीमा। ल यहाँबाट हट्यो नि त अस्ति सस्पेन्सन त खेलकुद परिषदले, त्यसको एक महिना के भयो त? न एन्फाले केही पहल गर्यो, खालि पहल त के गर्यो भने कसरी यो संवाद अलिकति टुङ्गाएर हामी फुटबल वर्ल्ड कप हेर्न जाउँ भनेर त्यसरी गरेछ। त्यो त एकदमै सेल्फिस कुरा भयो नि त।
एउटा कुरा तपाईँको इन्टरनेसनल अनुभवको आधारमा मैले सोध्न खोजेको, जसरी एन्फाको पदाधिकारीहरूलाई के त्यो एकदम अपराधीलाई आतङ्ककारीलाई जस्तो क्या है, एकदमै आतङ्ककारीलाई जसरी एयरपोर्टबाटै त्यो फिर्ता पठाउने, त्यो गर्ने त्यो गर्ने, सरकारको अलिकति यो बढी भएको हो कि प्रतिक्रिया, त्यसले गर्दाखेरि चाहिँ उतातिर त्यो सन्देश चाहिँ अलिक नकारात्मक सन्देश गएको हो कि नेपाल सरकारको बारेमा?
अब यो बढी भन्दा पनि तपाईँको त्यो सिम्पल छ नि त, यो त जस्तै छानबिन भइरहेछ उहाँहरूको, त्यो छानबिनको क्रममा त उहाँहरूलाई गर्नुपर्ने भएको भएर जस्तै कालो सूचीमा धेरै मलाई डिटेलमा थाहा छैन, त्यो जुन उनीहरूको छानबिन भइरहेछ त्यसको लागि कालो सूचीमा भन्यो। तर यो त एन्फाको नै हो नि त। जस्तै एन्फाले पनि जुन आफ्नो मानेको भए त उनीहरूलाई यो सिचुएसनै आउँदैन थियो नि त। तर उहाँहरूले पनि झुक्काउँदा झुक्काउँदा लम्बाउँदा लम्बाउँदा 6 महिना लम्बाएपछि नै यो सिचुएसन आएको हो।
भन्दा यो अलिकति घिउ बेचुवा तरबार बेचुवा खेल जस्तो भयो।
त्यही हो। कहिले यताबाट फिफालाई अर्को खालि हामीलाई निलम्बन गरेछ, हामीलाई हेप्यो, हामीलाई पेल्यो भन्दाखेरि फिफा पनि त उनीहरूलाई पनि त उसको मेम्बर हो एन्फा त। सो फिफा प्रोटेक्ट गर्ने त एकदमै ठिक छ।
प्रोटेक्ट
जस्तै हामी एन्फामा होस् बाहिर होस्, हामी अहिले बाहिर हामी बस्दाखेरि होइन यो राम्रो गरे फिफाले भन्ने चान्सै छैन। तेस्रो पक्षको हस्तक्षेप हुनु हुँदैन भन्ने यो क्लियर छ। तर यहाँ त तेस्रो पक्ष मैले भने नि तेस्रो पक्षको हस्तक्षेप कसरी भयो? आफ्नो विधान मान भन्दा तेस्रो पक्षको हस्तक्षेप त हुँदै हुँदैन। त्यही भएर यो फिफाले पनि जस्तै होइन एन्फाले तेस्रो पक्षको हस्तक्षेपै हो भने एन्फा फिफाले पनि भन्नुहोस् कसरी भइरहेछ तेस्रो पक्षको हस्तक्षेप भनेर। फिफाको यत्रो पत्र आयो, एउटा पत्रमा पनि लेखेको छैन कि यो एन्फाले आफ्नो साधारण सभाको निर्णय मान्नु पर्दैन भन्ने एउटा पत्रमा पनि क्लियरली लेखेको छैन। त्यही भएर अब एन्फाले के पत्र पठाएको छ त्यो उनीहरूले आफ्नो फ्ल्यास गरेको छैन। तर अब जब नेपाल सरकारले अब यो निलम्बन नै भएपछि अर्को अब नेक्स्ट स्टेप उनीहरूले के गर्छ त्यसमा हेर्नै बाँकी छ। त्यो नेक्स्ट स्टेपमा चाहिँ एन्फा र फिफाको के संवाद भएको छ त्यो पनि डिस्क्लोज गर्नुपर्ने एकदमै जरुरी छ।
किनकि यो तपाईँको अलिकति मैले के जोडेँ भने योभन्दा अगाडि जस्तै नेपाली फुटबलमा जुन होम म्याचेसहरू थियो त्यो पनि यस एकदम सिमिलर सिचुएसन छ। रङ्गशालालाई अयोग्य बनायो नि त, अयोग्य त थिएन। अब फिफाको र एएफसीको म्याच कमिसनर जो आएको छ यहाँ, उसलाई के नबुझाइकन, उसँग समन्वय नै नगरिकन खालि ग्राउन्ड बिग्रेको देखाइदियो, अनि त्यसपछि म्याचै गर्न दिएन। अहिले पनि सेम त्यही भइरहेछ, हामीलाई चुनाव गर्न दिएन, राष्ट्रले रोकिरहेछ, हामीलाई एयरपोर्टमा रोक्यो, यस्तो भनेर पठाएपछि त फिफाले अभियसली प्रोटेक्ट गर्नको लागि तेस्रो पक्षको हस्तक्षेप भन्ने भयो नि त। तर त्यो बेला पनि फिफा र एएफसीले म्याच हुने बेलामा त्यो रिपोर्ट चाहिँ एउटा म्याच कमिसनरले पठायो, तर उहाँहरू पनि आएर एक्चुअल सिचुएसन के हो त, नेपालको स्टेडियमको सिचुएसन के छ, एन्फाले किन बनाउन सकेन, के चाहिँ कमजोरी छ भनेर त्यति बेला पनि अलिकति गरेको भए सिचुएसन त क्लियर हुन्थ्यो नि त। सेम सिचुएसन अहिले त्यही भइरहेको छ, मिसगाइड भयो अनि त्यहाँबाट फिफा र एएफसीले डिसिजन लियो। अहिले पनि फिफा र एएफसीले एकचोटि मात्रै सबै स्टेक होल्डरसँग बसोस्, 2 मिनटमा यो सिचुएसन क्लियर हुन्छ।
अब समाधानको उपाय, back on track Nepali football हुने उपाय के देख्नुहुन्छ तपाईँ?
अब नेपाल सरकारले सबभन्दा पहिला एउटा समिति बनाउनै पर्छ। क्लियर समिति फेरि एकदमै नयाँ व्यक्ति मात्र भन्नु भएन, सबै बुझेको र फिफालाई यो अहिले जति पनि कुरा भइरहेको छ सबै क्लियरली बुझाउन सक्नुपर्ने कुरा। अनि जस्तै इक्जाम्पल दिने हो भने इन्डियामा सेम केस भइरहेछ नि त, त्यहाँ पनि इन्डियाको सरकारले के भनेको छ भने सबै खेल संस्थाको देशको अनुसार विधान बन्नुपर्छ भने त्यहाँ त हस्तक्षेप भएन। अहिले नेपाल सरकारले पनि नेपालको कानुन अनुसार हुनुपर्छ भन्दाखेरि चाहिँ कसरी हस्तक्षेप भयो? अब इन्डियाको पनि चुनाव हुँदैछ, त्यहाँ पनि फिफाले इन्डियाको फुटबल सङ्घले के भने हाम्रो यस्तो सिचुएसन छ, हामीलाई अलिकति लम्बाइदियो भनेर उनीहरूले भन्दा त्यहाँ पनि एक्सटेन्ड गरेको सिचुएसन छ। तर मैले संवाद हुने बित्तिकै पोसिबल रहेछ नि त, अरू कहीँ देशमा जाने हेर्नै परेन, इन्डियाकै सेम सिचुएसन त्यहाँ गर्दा चाहिँ हस्तक्षेप नहुने, यहाँ गर्दा चाहिँ हस्तक्षेप कसरी हुने भन्ने कुरा चाहिँ हो। अब त्यही भएर नेपाल सरकारले एउटा समिति बनाएर तुरुन्त फिफासँग डायलग चाहिँ स्टार्ट गर्नुपर्छ। एन्फाले मात्र कुरा गरेर हुँदैन। अब चाहिँ एन्फाले मात्र गर्ने भयो भने एन्फाले नेपाल सरकारसँग मिलेर एउटा टोली सङ्गठन बनाएर समिति बनाएर फिफासँग चाहिँ गर्नै पर्छ र फिफालाई एकचोटि फिफाको सदस्य कमिटीलाई पनि यहाँ बोलाएर ग्राउन्ड रियालिटी चाहिँ के हो भनेर बुझ्ने मौका दिनुपर्छ एकचोटि चाहिँ।
भन्नुको मतलब संवादबाट समस्याको हल सम्भव छ र त्यो संवादको लागि चाहिँ अब एन्फा वा सरकारको समिति भन्दा पनि एन्फा प्लस सरकारको समिति भयो भने त्यो इफेक्टिभ हुन्छ भन्ने तपाईँको कुरा हो।
यस, किनकि एन्फाको त मान्छे चाहियो, तर एन्फाको भने जस्तै महासचिव र अध्यक्ष अहिलेको कार्य समिति मात्रै भएन। नेपाली फुटबल धेरै एन्फा भनेको त एन्फाको महासचिव र अध्यक्ष मात्र त होइन। अहिले जस्तै यही कुरामा पनि यस्तो इस्यु हुँदाखेरि एउटा बोर्ड बैठक पनि बोलाउन सकेको छैन। एन्फाले यो निर्णय गर्यो भने एन्फा त अध्यक्षले गरेको मात्र त होइन नि त। त्यही भएर एउटा निष्पक्ष अलिकति फुटबल बुझेको त्यो मान्छे राख्नै पर्छ। नेपाल सरकार पनि अलिकति फिफासँग कुरा गर्ने मान्छे राख्नै पर्छ। अनि फिफाले पनि एउटा निष्पक्ष फिफा निष्पक्ष भइ नै हाल्छ, उहाँहरू पनि एउटा टोली चाहिँ आएर बस्ने बित्तिकै समाधान हुन्छ जस्तो लाग्छ मलाई।
अथवा हाम्रो टोली स्विजरल्यान्ड चाहिँ गए पनि भयो नि त, होइन?
जे गरे पनि फिफालाई जे सजिलो हुन्छ, तर खालि एन्फाको अध्यक्ष जो अहिले कुरा भइरहेछ उनीहरूसँग मात्रै गरेर सम्भव छैन अहिले चाहिँ।
कति समयमा नेपालको निलम्बन फुकुवा होला तपाईँको विचार?
अब मैले भनेको दाइ अहिले जस्तै म त्यहाँ काम गर्ने मान्छे हो, पहिला काम पनि गरेको हो, यो यस्तो सिचुएसनमा यो निलम्बन हुनुपर्ने सिचुएसनै थिएन। यो त एकदमै अनफर्चुनेट छ, मैले भने एकदमै मिसइन्फर्मेसन बढी छ र एकचोटि वान डायलग एउटा मिटिङबाट सल्भ हुन्छ जस्तो लाग्छ मलाई। तर त्यो वातावरण बनाउन एन्फाको काम हो त्यो। अब उहाँहरू पनि कस्तो खालि होइन निलम्बन भयो अब हामीलाई फुटबल पनि छैन, आनन्द छ ढुक्क छ भनेर बस्नु हुन्छ भने त्यो लम्बिन्छ, 100% लम्बिन्छ। तर आजदेखि नै पहल गरेर नेपाल सरकारसँग मिलेर यो सिचुएसन छ, तपाईँहरूको यो जुन तहगत चुनाव यसरी भएको छ, उहाँले आफ्नो गल्ती स्वीकारेर हामी यो गर्न तयार छौँ भनेर फिफासँग पनि मिलेर सबै मिलेर गरेर एन्फाको काम हो यो त। किन फिफा र नेपाल सरकारसँग त वार्ता पहिल्यै हुँदैन नि त, त्यो एन्फा बिचको हो, उनीहरूले नै गर्नुपर्छ। सबभन्दा मेन कार्यक्रम चाहिँ प्रोसेस स्टार्ट गर्ने उनीहरूले हो, उनीहरूले जुन जति चाँडो गर्छ त्यति चाँडो नै सल्भ हुन्छ यो सबै।
नेपालमा त्यो सम्भवै देखिएन। सरकार एउटा पक्ष, एन्फा अर्को पक्ष जस्तो छ। उनीहरूलाई चाहिँ आतङ्ककारीलाई जसरी चाहिँ ट्राभल ब्यान लगाएको छ, यो गरेको छ, त्यो गरेको छ, होइन? त्यसले
त्यसको लागि त्यो भयो भने फिफाले गर्नु पऱ्यो। फिफाले अलिकति प्रोएक्टिभ रोल लिएर नेपाल सरकारसँग र त्यसै थर्ड पार्टी एउटा फिफाले आएर नेपाल सरकारलाई एक ठाउँमा राखोस्, एन्फालाई एक ठाउँमा राखोस्, अनि फुटबलका अरू स्टेक होल्डर्स पनि राखोस्, उसले चाहिँ समाधान गरिदिन्छु भनेर। जस्तै इन्डियाको मैले किन बारम्बार इन्डिया भनिरहेको छु भने यस्तो भएको पहिला इक्जाम्पलहरू छ। इन्डियामा पनि त्यही भएको, सुप्रिम कोर्टले आदेश दियो अनि फिफाले सस्पेन्ड गर्छु भने सुप्रिम कोर्टले पनि, अनि सुप्रिम कोर्टको पनि मान्छे थियो, नेपाल इन्डियाको सरकार थियो, अनि उताको स्पोर्ट्स गभर्निङ बडी उहाँ थियो, अनि फिफाको मान्छे टोली फिफा एएफसीको त्यो कमिटी एउटा बनायो, यो सबै एउटा बनाएपछि हो त्यही कमिटी बनाएपछि उनीहरूले सल्भ गरे इस्यु।
कमिटी अफ एडमिनिस्ट्रेसन
यहाँ पनि त्यही गरोस्, किन बेकार नयाँ बनाउनु पर्दैन।
भन्दा टाइप अफ नर्मलाइजेसन कमिटी।
हजुर सेम त्यो गर्ने बित्तिकै सल्भ भइहाल्छ।
तपाईँको इन्टरनेसनल एक्सपोजर यो खालको चाहिँ एडमिनिस्ट्रेसनमा तपाईँले जुन हासिल गर्नुभएको एक्सपोजर र ऊहरू नेपालको यो समस्या समाधानमा कतिको उपयोगी हुन्छ र तपाईँ त्यसका लागि कतिको चाहिँ कमिटेड हुनुहुन्छ? त्यो कन्ट्रिब्युसनको लागि
म त 100% कमिटेड छु दाइ। के गरी मलाई नेपाल सरकार एन्फाले नै भनौँ उनीहरूले गरिदिने भने, किनकि त्यो पर्सनली पनि म चिन्छु, जस्तै फिफा र एएफसीको जो मान्छेहरू जो अहिले संवादमा छ, उनीहरूले फिफा र एएफसीको के एउटा पोलिसी भनौँ, एन्फासँग मात्रै कुरा गर्ने पोलिसी हुन्छ, त्यो तेस्रो पक्ष अरूसँग उनीहरूले गर्दैन, किन उनीहरूको मेम्बर त एन्फा हो। तर अब अहिलेको सिचुएसन नर्मल सिचुएसन छैन, तर त्यो गर्दाखेरि पनि किन मैले पर्सनली पनि चिन्छु उनीहरूलाई। र फिफा अभियसली फिफाले पनि कोही व्यक्तिसँग कुरा गर्नु छ, जस्तै नेपाल सरकारले पनि हुन्छ, एन्फाले पनि गरिदिने भयो भने म एनी टाइम रेडी छु त्यसको लागि त
तपाईँ यो समस्या समाधानको लागि एउटा सहजकर्ताको भूमिकाका लागि तयार हुनुहुन्छ।
100%। किनकि यो निलम्बन पर्नु भनेको अहिलेको पोलिटिक्स सबै छोडिदिँदै, खेलाडीदेखि मेन मर्का भनेको त खेलाडी, यो रेफ्री, अफिसियल उनीहरूलाई हो नि त, कोचेसहरूलाई, किनकि उहाँहरूको त बन्द भयो भने सबै कुरा बन्द हो। डेभलपमेन्ट बजेटदेखि तलब त रोकिँदैन नि त, उहाँहरूको एन्फाको बजेट छुट्टै छ, त्यो तलब त चलि नै राख्छ। डेभलपमेन्ट बजेटहरू रोकिने हो नि त, कोर्सेसहरू रोकिने हो नि त। जसलाई मर्का परेको छ उनीहरूलाई मात्र फिल हुन्छ। अब यो पोलिटिक्स गरेर नेक्स्ट चुनावमा लड्छु भने उनीहरूलाई त मतलबै छैन। जबसम्म लम्बिरहेको छ उनीहरूलाई झन् आनन्द, फुटबल गर्नु परेन, तलब आइरहेको छ। अब उहाँहरूको त्यो नियत अलिकति खराब हुने मान्छे हुने बित्तिकै यो जहिले लम्बिरहेको छ। त्यही भएर एउटा क्लिन एकदमै सल्भै गर्छु भनेर आउने मान्छेहरू छ भने एकदमै चाँडो सल्भ हुन्छ यता यो
You are ready to contribute.
100%।
हुन्छ गौरव, चाँडोभन्दा चाँडो नेपालको निलम्बन फुकुवा गराउनेका लागि तपाईँको चाहिँ एकदमै इफेक्टिभ पहल होस्, प्रयास होस्। Thank you very much.
हस्, thank you, thank you हस्, thank you.